6 चौगाना बजार कृष्णमाया चोक निवासी म विश्व साइकल यात्री रामचन्द्र मानन्धर उपस्थित तपाईँ सम्पूर्णलाई नमस्कार। मैले विश्वभरि शान्ति, शिक्षा, स्वास्थ्य निशुल्क र जैविक उत्पादन गरौँ भन्दै अहिलेसम्म पूर्वमा Hong Kong, Macau, Laos, Cambodia, Vietnam, Thailand, Myanmar आदिदेखि लिएर पश्चिममा जोर्डन, इजरायल, प्यालेस्टाइन, टर्कीसम्म सरहरूले भन्नुभयो जस्तै 33वटा देशहरूमा साइकल यात्रा पुरा गरिसके। मैले भन्नलाई विश्वभरि शान्ति, शिक्षा, स्वास्थ्य निशुल्क र जैविक उत्पादन गरौँ भने अब यो सफल असफल त्यस देशको सरकारको हातमा, तर मैले विश्वमा गएर सफल भनेको कसरी हुन्छ नेपाल र नेपालीलाई चिनाइरहेको छु। म जुन देशमा जान्छु जसले मलाई नेपाल र नेपालीको विषयमा केही पनि थाहा छैन भन्नुहुन्छ, म उहाँलाई मैले बोक्ने नक्सा पल्टाउँदै उत्तरमा चीन, पूर्व पश्चिम र दक्षिणमा भारत र बिचमा भएको सानो देशलाई नेपाल भनिन्छ र यहाँ बस्नेहरूलाई नेपाली भनिन्छ। फेरि त्यही नक्सामा अङ्कित गर्दै म उहाँलाई विश्वको सबैभन्दा अग्लो भागमा रहेको माउन्ट सोलुखुम्बु जिल्ला यहाँ पर्छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जन्मनु भएको लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला। कुन प्रदेश? कपिलवस्तु जिल्ला। कुन जिल्ला? यहाँ पर्छ। यसै गरी विश्वको सबैभन्दा गहिरो गल्छीलाई अन्ध गल्छी भनिन्छ, म्याग्दी जिल्ला यहाँ पर्छ। विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जुम्ला जिल्ला। कुन जिल्ला? के फल्छ? विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जुम्ला जिल्ला यहाँ पर्छ। यसै गरी विश्वको सबैभन्दा अग्लो भागमा मानव बस्ती, ह्युमन सेटलमेन्ट, मानव बस्ती भएको देश पनि नेपाल। कुन देश? डोल्पा जिल्ला। कुन जिल्ला? डोल्पा जिल्लाको पनि डोल्पो बुद्ध गाउँपालिका। सुन्नुहोस् है, विश्वको सबभन्दा अग्लो भागमा मानव बस्ती भएको देश नेपालको डोल्पो जिल्ला, डोल्पा जिल्ला, डोल्पा जिल्लाको डोल्पो बुद्ध गाउँपालिका। कुन गाउँपालिका? अलि सुन्ने पनि, डोल्पा जिल्ला वडा नम्बर 1 मा छर्का भोट र तरा बस्ती भन्ने ठाउँ छ। त्यो भनेको विश्वको सबैभन्दा अग्लो भागमा मानिस बस्ने ठाउँ। यसै गरी विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जहाँ म पुगेँ 65 सालमा, जुम्ला जिल्लाको, जुम्ला जिल्ला कुन जिल्ला? पाटरासी भन्ने गाउँपालिका। कुन गाउँपालिका? कालीमार्सी भन्ने धान फल्छ, त्यो धान मैले त्यही भोगेर आएको। यसरी विविध प्रकारले मैले नेपाल र नेपाललाई चिनाइरहेको छु। अनि हेर्नुहोस्, प्रकृतिले हामी नेपालीलाई धेरै धनी बनाइदिएको छ। खालि शासकको कारणले मात्र हामी दुःख पाइरहेका छौँ। किनभने विश्वमा टप 10 माउन्टेन्समा नेपालमा मात्र कतिवटा छ? इन ओन्ली कन्ट्री नेपाल, नेपालमा मात्र कतिवटा छ? अलि सुन्ने गरी सबैले भन्नु, सुन्ने गरी 8वटा। तर यो गल्ती छ। नेपालमा मात्र 3टा छ भने 5वटा छिमेकीसँग जोडेको छ। जस्तै विश्वको सबैभन्दा अग्लो भाग माउन्ट एभरेस्ट जुन दक्षिणी भाग छ त्यो नेपालको पर्छ भने त्यसको पछाडि तिब्बतको पर्छ। तिब्बत भनेको कुन देश? चाइना। यसै गरी माउन्ट केटु चाइना र पाकिस्तान। अनि कञ्चनजङ्घा नेपालको ताप्लेजुङमा पर्छ, नेपाल र भारतको सिक्किममा। र अनि त्यसपछि आउँछ लोत्से, मकालु, चोयु, यो दक्षिणी भाग जम्मै नेपालको हो भने पछाडि भाग तिब्बतको। तिब्बत भनेको कुन देश? चाइना। यो नेपाल र चाइनाको पर्छ। अब एउटै जिल्लामा माउन्ट एभरेस्ट, लोत्से र चोयु यो सोलुखुम्बु जिल्ला पर्छ भने मकालु सङ्खुवासभा जिल्ला पर्छ।
मकालु अरू कारणले पनि विश्वमा प्रख्यात छ। कारण एउटा त टप 10 माउन्टेन्समा टप 5मा पर्न मकालु सङ्खुवासभा पर्छ भने अर्को विश्वको सबैभन्दा होचो उपत्यका, होचो भ्याली, अरुण भ्याली सङ्खुवासभा जिल्लामै अर्को एउटा मुख्य कारण छ। संसारमा हरेक नदीहरूको मुहान हुन्छ, तर विश्वको सबभन्दा अग्लो भागमा निस्केको मुहानको नाम हो अरुण नदी। कुन नदी? अरुण नदीको सबैभन्दा अग्लो भागमा निस्केको मुहान, विश्वको सबैभन्दा अग्लो भागमा मुहान। यी कारणहरूले सङ्खुवासभा जिल्ला विश्वमा धेरै प्रख्यात छ। र टप 10 माउन्टेन्स मकालुको आधार शिविरमा म लगभग जेठको अन्त्यमा जान लागेको थिएँ, बर्खा सुरु भएको थियो र त्यहाँ गाउँपालिकाबाट अब बर्खा भयो, तपाईँ एक्लैलाई असजिलो हुन्छ, यो मकालु गाउँपालिकासम्म आइदिनु भयो, धन्यवाद, समय मिलाएर हिउँदमा आउनुहोस्, तपाईँ जान सक्नुहुन्छ भनेपछि म त्यो मकालु गाउँपालिकाबाट फर्केँ। र मैले तपाईँहरूलाई भने माउन्टेन्सको विषयमा। यसै गरी 5वटा विदेशसँग जोडेको छ भने हाम्रो 3टा, अब बाँकी चाहिँ तपाईँको 6वटासम्म मैले भने। अब बाँकी 4वटामा नम्बर 9को नङ्गा पर्वत पुरै पाकिस्तानमा पर्छ भने 7, 8, 10 यी 3वटा पुरै नेपालमा पर्छ, जुन अरू देशको छिमेकीसँग जोडेको छैनन्। ती हुन् धौलागिरी, मनास्लु, अन्नपूर्ण। धौलागिरी म्याग्दी र मुस्ताङमा पर्छ, मनास्लु गोर्खा जिल्लामा र अन्नपूर्ण तपाईँको कास्की जिल्लामा। सुन्नुहोस् है, नेपालमा मात्र पर्ने धौलागिरी, मनास्लु, अन्नपूर्ण। धौलागिरी, मनास्लु, अन्नपूर्ण। कृपया एकचोटि भन्नुहोस् त। अब फेरि एकचोटि, अब अन्तिम एकपटक, मनास्लु, अन्नपूर्ण। यसरी 3वटा नेपालमा पर्छ भने 5वटा छिमेकी देशसँग जोडेको छ। यदि भोलि तपाईँहरूलाई कतैबाट प्रश्न आयो नेपालमा कतिवटा पर्छ भन्यो भने 8वटा भन्नुहोस्, र नेपालमा मात्रै कति पर्छ भन्यो भने 3वटा। नेपालमा कतिवटा पर्छ भन्यो भने 8वटा, र नेपालमा मात्रै 3वटा। ल भन्नुहोस् अब, नेपालमा कतिवटा पर्छ भन्यो भने कतिवटा भन्ने, तर नेपालमा मात्रै 3वटा। हेर्नुहोस्, यो 8वटा माउन्टेन्स सबैभन्दा अग्लो भाग नेपालमै पर्छ। हामीले टप 10 माउन्टेन्समा 8वटामा केबल कारबाट चलाइदिने हो भने यहाँ वर्षौँ वर्षमा अर्बौँ डलर सम्पत्ति आउँछन्, विश्वभरिका मानिसहरू आउँछन्। तर शासकहरूले विदेशीको पैसा खाएको हुनाले उनीहरू बाँड्ने छन्, चुप लागेका छन्, जसको हानि नेपाल र नेपाललाई भइरहेको छ। अब यो ठाउँमा तपाईँहरू पुग्नुहोस्, सफलता बनाउनुहोस्, देश र जनतालाई सेवा गर्नुहोस्, विदेश जानु पर्दैन। यसै गरी विश्वमा सबैभन्दा ठुलो देश रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, अस्ट्रेलिया, भारत, अर्जेन्टिना, कजाखस्तान र दसौँमा पर्छ अल्जेरिया। यसो गरी गरी 11, 12, 13 गरी गरी नेपाल 93 नम्बरमा। 93 नम्बर कति नम्बरमा? संयुक्त राष्ट्रसङ्घ दर्ता भएको जम्मा देश 193, हामीभन्दा ठुला देश जम्मा 92 र 100वटा देश हामीभन्दा सानो। त्यसकारण विश्वमा नेपाललाई ठुलै मानिन्छ। यसै गरी जनसङ्ख्यामा हामी 49 नम्बर अथवा 49 नम्बरमा छौँ। हामीभन्दा धेरै जनसङ्ख्या भएको देश 48वटा र 144वटा देश हामीभन्दा कम जनसङ्ख्या भएको देश 144वटा। हामीभन्दा कम जनसङ्ख्या देशको सङ्ख्या कति हो? 144। लगभग 75% जनसङ्ख्यामा अगाडि छौँ भने 55% हामी जमिनमा अगाडि छौँ। त्यसकारण तपाईँहरू नहतारिनुहोस्, हाम्रो देश सानो छैन, हाम्रो देशलाई विश्वमा ठुलोमा गनिन्छ। यसरी मैले यी कुराहरू जम्मै विदेशीलाई भन्छु। र विश्वको सबैभन्दा ठुलो देशको क्षेत्रफल, रुसको क्षेत्रफल 1 करोड, अलि हल्ला भयो, 1 करोड 97,48,246लाई नेपालको क्षेत्रफल 1,47,181.86ले भाग गर्नुहोस्, ऊ हामीभन्दा जम्मा 116 गुणा ठुलो। चीन जम्मा हामीभन्दा